नमस्कार दर्शकवृन्द, केटिभी हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्द, उपभोक्ता अनि हाम्रा सम्पूर्ण विज्ञापनदाताहरूमा केटिभी परिवारको पक्षबाट विजय दशमीको मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
केटिभी समाचारका सहप्रायोजक Balaji Electricals, a house of wholesale electrical shop, Rishi Road, Kalimpong. Shiv Sagar Spoken and Written English Center, Haat Bazaar, Kalimpong. Caliber Opticals, Computerized Digital Eye Testing Center, Kalimpong. Saurya's Telecom, Mobile Sales and Service, opposite Kanchan Cinema Hall, Kalimpong. Krishna Marble, opposite David Gas, 10th Mile, Kalimpong. My Electronics, Main Road, Kalimpong, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। दिल्ली स्टोर, आरसिमित रोड, कालिम्पोङ अनि Advait Motors, 9th Mile, Kalimpong, authorized dealer of Yamaha two wheelers.
श्रमिकहरूको बोनसको मागमा डाकिएको 12 घन्टे पहाड बन्द सफल। दार्जिलिङ, कालेबुङ, खरसाङ सबै ठाउँहरूमा आज रह्यो दिनैभरि बन्द। सात दलकै प्रतिनिधिहरूद्वारा आज पनि रिले अनसन यथावत। आगामी 6 अक्टोबरबाट मोर्चा अध्यक्ष विनय तामाङ स्वयं अनसन बस्ने घोषणा। भाजपा दार्जिलिङ जिल्ला समिति प्रतिनिधिहरूले केन्द्रीय गृहमन्त्रीलाई पहाडको स्थायी राजनैतिक समाधानबारे चढायो ज्ञापन। सुकेपोखरी थानाद्वारा सुके क्षेत्रबाट अवैध मादक पदार्थ जफत। अनि यस वर्षको फुलपाती दार्जिलिङ, कालेबुङ लगायत पहाडमा सामान्य ढङ्गमा गरिने पालन। चिया श्रमिकहरूको 20% बोनसको मागमा जोइन्ट फोरमद्वारा डाकिएको 12 घन्टे बन्द यता कालेबुङमा पनि सफल बनेको छ।
विशेष गरेर पूजा बोनसको निम्ति दार्जिलिङ तराई डुवर्सका विभिन्न चिया कमानका श्रमिकहरूले धेरै अघिदेखि सङ्घर्षरत रहेका छन्। यसरी गत केही दिनअघि कोलकातामा सम्पन्न त्रिपक्षीय बैठकमा सहमति हुन नसकेपछि श्रमिकहरूको पीडा झन बढेको हो। श्रमिकहरूले 20% पूजा बोनसको माग गर्दै आइरहेका छन् भने बगान मालिकहरूले यसमा समर्थन जनाएनन्। बोनस नपाएपछि श्रमिकहरूले विरोध जनाउँदै आइरहेका छन्। यसैबीच बिहिबार जोइन्ट फोरमले 12 घण्टा बन्दको आह्वान गरेको थियो। यस बन्दलाई पहाडका धेरै पार्टीहरूले समर्थन जनाएका छन्। यता गोर्खा जनमुक्ति मोर्चा विनय खेमा कालेबुङ जिल्ला समितिले पनि बन्दको समर्थन जनाएको थियो। आज बिहान 4 बजेदेखि डाकिएको बन्द कालेबुङमा शान्तिमय ढङ्गमा समाप्त भएको छ। बन्द अवधि आवश्यक सेवाहरू, गाडीहरू अनि दुई चक्के गाडीहरू चलाचल भएको देखियो। यता कालेबुङ बजारमा दोकानपाट पूर्ण रूपमा बन्द रहेका थिए भने ब्याङ्क, स्कुल, गाडी सम्पूर्ण बन्द नै देखियो। यसरी बन्द डाकिएको समय डम्बरचोकमा गोर्खा जनमुक्ति मोर्चा विनय खेमा तृणमूल कङ्ग्रेसका कार्यकर्ताहरू उपस्थित भएर बन्दको निगरानी राखिरहेका थिए। यसरी बन्द गरेर साधारण मानिसहरूलाई असुविधा भए पनि यो बन्द श्रमिकहरूको हितको निम्ति रहेको युवा मोर्चा केन्द्रीय उपाध्यक्ष बारुद थापा अनि युवा मोर्चा जिल्ला सचिव अमिर बस्नेतले बताएका छन्।
जुन एउटा दसैँको एउटा शुभ उपलक्ष्यमा यो दसैँको समयमा एउटा गोर्खाको एउटा चाड, यो चाडमा पनि श्रमिक वर्गलाई एउटा बोनसको रूपमा जहिले पनि शोषण प्रकारले, दमन प्रकारले राख्ने गरेकोले गर्दाखेरि यसपालि एउटा जुन एउटा अडान थियो उहाँहरूलाई हामीले 20% चाहिँ सरकारले, के अरे मालिक पक्षले बोनस दिनुपर्छ भन्ने नदिँदा चाहिँ यसको हामी कडा विरोध गरेर आज श्रमिकहरूको पक्षमा हामी गोर्खा जनमुक्ति युवा मोर्चा पनि खडा भएको हौँ।
प्रसिद्ध चिया उत्पादन गर्ने जुन चिया श्रमिकहरू छ उहाँहरूको वर्षको एकपल्ट आउने चाड नै अन्ध्यारो हुने है, यो स्थिति आइसकेपछि यहाँनिर अब जोइन्ट फोरम छ, विभिन्न पार्टीको ट्रेड युनियनहरू छ, अनि सबैजना मिलेर नै यो बन्द डाकेको हो। र ट्रेड युनियन, जोइन्ट फोरमको ट्रेड युनियनले डाकेको बन्दलाई गोर्खा जनमुक्ति मोर्चा पार्टी र गोर्खा जनमुक्ति मोर्चाको भातृ सङ्गठन युवा मोर्चाले पनि साथ दिएर आज बन्द भइरहेको अवस्था छ है। यो बन्द चाहिँ अब हुन त दसैँको अगाडि है यसले धेरै जनमानसमा असुविधाहरू अवश्य नै पर्न सक्छ, तर यो हुँदाहुँदै पनि कमानका हाम्रा सन्तान दाजुभाइ दिदीबहिनीहरूको उहाँहरूको दसैँलाई अन्धकार बनाएर उहाँहरूको घरमा अँध्यारो बनाएर हामी उज्यालो भएर रम्न सक्दैनौँ। अनि यो सङ्केत दिनको लागि हामी कमानवासीको साथमा छौँ, चिया श्रमिकहरूको साथमा छौँ। हुन त कालिम्पोङमा 5वटा कमान मात्रै छ, तर पनि दार्जिलिङ खरसाङमा जतिवटा कमानहरू छ त्यहाँको श्रमिकहरूको साथमा हामी खडा छौँ भन्ने सन्देश दिनको निम्ति हामी यहाँनिर खडा भएको हो। अनि जस्तो प्रकारले अब कालिम्पोङमा चालकवर्गले पनि अब सपोर्ट गर्नुभएको छ, व्यापारी वर्गले पनि सपोर्ट गर्नु, आम जनता सबैले नै सपोर्ट गरेर आजको बन्द शान्तिपूर्ण ढङ्गमा यहाँनिर बन्द भइरहेको छ। सँगसँगै आज हामी यहाँनिर किन खडा छौँ भने कसैलाई पनि आपतकालीन सेवाहरू दिनु परे, कसैलाई पनि अप्ठ्यारो पर्छ कि भनेर हामी उहाँलाई सहायता गर्नको लागि मात्रै हामी यहाँनिर आएको। अनि पिकेटिङ यस्तो केही पनि गर्नुपर्ने अवस्था छैन, किनभने सबैले नै साथ दिएर यो बन्द आफै आफ जनताले नै साथ दिएको कारणले शान्तिप्रिय ढङ्गमा कालिम्पोङमा बन्द भइरहेको छ।
तृणमूल काङ्ग्रेस श्रमिकहरूको हक र हितको पक्षमा रहेको बताउँदै आजको 12 घण्टे बन्दलाई समर्थन जनाइएको हिल तृणमूल कालेबुङ जिल्ला सदस्य सीपी खतिवडाले बताएका छन्।
अडान त हामी त श्रमिकहरूको साथमा छौँ है। हाम्रो शीर्ष नेतृत्वहरू पनि अनसन सुरु गरिसकेका छन्। उनीहरू जहिले पनि यो आफ्नो चाडबाड आउँदा बोनसको लागि लडाइँ गर्नुपर्ने अवस्था यो अति निन्दनीय छ र मालिक पक्षहरूले ती श्रमिक जसको खुन र पसिनाले उनीहरू आज एउटा चिया बगानको मालिक भएर बसेका छन्, उहाँहरूले ती खटिखाने श्रमिकहरूलाई झट्टभन्दा झट्ट यो बोनस दिनुपर्छ भन्ने हामी आह्वान पनि गर्छौँ।
यसरी नै कालेबुङका अन्य विभिन्न ठाउँहरूमा पनि आज बन्द नै रह्यो भने 40 नम्बर समष्टिमा पनि बन्द सफल भएको समष्टि सभापति कमल सुब्बाले बताएका छन्।
आज 40 नम्बर समष्टि पेदोङको हाट, शुक्रबारे हाट, अन्तिम दसैँको हाट भए पनि हाम्रो सम्पूर्ण जनताले पनि चिया श्रमिकको पक्षमा अनि गोर्खा जनमुक्ति मोर्चाले 40 नम्बर समष्टिले पनि खटिखाने मजदुरको पक्षमा हामीले सम्पूर्ण पेदोङ बन्द गरेर हैन, पेदोङको व्यापारिक संस्थानहरूले, बिजनेसम्यानहरूले अनि चालक दाजुभाइहरूले पनि यस बन्दलाई, चिया श्रमिकहरूको बन्द, 12 घन्टे बन्दलाई पेदोङले समर्थन जनाएको छ र हामीले जति सक्दो कोसिस गरेको छौँ यहाँ शान्तिसँगले, एकदमै शान्ति छ पेदोङ, पेदोङमा त्यस्तो केही छैन। र
यसरी नै आजको 12 घन्टे पहाड बन्दमा यता दार्जिलिङ, खरसाङ, सोनादा आदि क्षेत्रहरू पनि पूर्ण रूपले बन्द नै रहेको देखियो। यसरी चिया श्रमिकहरूले दशैंको बोनस 20% पाउनुपर्ने मागमा हिजोबाट पहाडका सबै राजनैतिक दलका श्रमिक सङ्गठनहरूका प्रतिनिधिहरू रिले अनसनमा बसेका छन्। त्यसैलाई बल दिन र मालिक पक्षमा चाप सृष्टि गर्न आज डिटिडिपिएलयुले डाकेको 12 घन्टे पहाड बन्दलाई सबै राजनैतिक दलहरूले समर्थन गरेको छ। त्यसै अनुसार आज दिनैभरि पहाडभरि नै बन्द रह्यो। यसै क्रममा दार्जिलिङ सहर पनि आज पूर्ण रूपले बन्द नै रह्यो। दोकानपाट, गाडी घोडा, ब्याङ्क, कार्यालय आदि आदि सबै बन्द नै रह्यो। तथापि आपतकालीन सेवाहरू, पानी, एम्बुलेन्स आदिलाई भने छुट दिएको थियो। यसरी नै खरसाङ सहरमा पनि आज बन्द सफल भएको देखियो भने आपतकालीन सेवाहरूलाई मात्र बन्दबाट छुट दिएको थियो। यसै क्रममा डिटिडिपिएलयुको आयोजनामा खरसाङको मोटर स्ट्यान्डमा श्रमिकहरूको बोनसको माग गर्दै विभिन्न नाराबाजी र जुलुसहरू पनि निकालिएको थियो।
र त्यो कुरो चाहिँ हामीले भुल्नु हुँदैन। यो आफ्नो राइटदेखि चाहिँ हामीले पर सरेको हुन्छौँ र यिनीहरूले फाइदा उठाएको मात्रै हो।
त्यसै क्रममा उपस्थित प्रतिनिधिहरूले सभालाई सम्बोधन पनि गरेका थिए। बन्द अनि आफूहरूको मागबारे एसोसिएसनका सभापति करुणा गुरुङले थप बताएकी छन्।
चलाएको हुन्छन् हाम्रै भोटले जितेर। आज किन उहाँहरू अरू अरू कुरा लिएर व्यस्त हुनुहुन्छ? कमानको लागि किन बोलिदिनु हुँदैन?
12 घन्टा स्ट्राइक इसलिए किया है कि पहाड़ में जो चा बगान है 87 इतना बड़ा चा बगान है, इसमें मालिक लोग ने ये साल का
20% को बोनस जुन चाहिँ पाउने इच्छा गरेको छौँ, त्यसकै लागि हामीले अनसन गरेको छौँ। हाम्रा दिदीबहिनीहरूले जुन चाहिँ त्याग गर्नुभयो त्यो हाम्रो लागि सायद यो मुन्डाकोठीको इतिहासमा ऐतिहासिक दिन भन्नुपर्छ यसलाई।
यसरी नै सोनादा क्षेत्रमा पनि बन्दको प्रभाव देखियो भने बिहानदेखि नै सम्पूर्ण रूपले गाडी घोडा, दोकानपाट आदि बन्द रह्यो। आफूहरूको माग र बन्दबारे पूर्व सभासद महेन्द्र प्रधानले यसरी बताएका छन्।
यसको लागि अब श्रमिकहरूको लागि होइन, पर्सनल कसैको रिस रागको लागि होइन, कुनै पार्टी र कुनै जातिको लागि होइन, सम्पूर्ण पहाडवासीको हितको लागि।
यसरी नै सुके पोखरी क्षेत्र पनि आज पूर्ण रूपले बन्द नै रह्यो। सुके पोखरीमा पनि दोकानपाट, ब्याङ्क, गाडी घोडा आदि सबै नै बन्द रह्यो भने आपतकालीन सेवाहरूलाई छुट दिएको थियो। बन्द सफल पार्न नारी मोर्चा, युवा मोर्चा आदिका प्रतिनिधिहरू सडकमा पिकेटिङमा बसेका थिए। यसरी बन्द सफल भएकोमा गोर्खा जनमुक्ति मोर्चा सुके मानेभन्ज्याङका अध्यक्ष बुद्ध तामाङ अनि नारी मोर्चा समष्टि सभापति अञ्जना डुक्पाले सबैप्रति आभार व्यक्त गरेका छन्।
17 अक्टोबरको दिन बोनसको जुन चाहिँ बैठक बस्नेछ, त्यसमा सम्पूर्ण ट्रेड युनियनका प्रतिनिधिहरूले 20% बाहेक कुनै पनि हालतमा कम्तीमा बोनसको थाप्नु हुँदैन भन्ने हामी सम्पूर्ण कर्मचारीको तर्फबाट हामीले माग राख्दछौँ। र
उहाँहरूलाई हामीले सहभागी बनेर बिहानदेखिको यहाँ हाम्रो नारी मोर्चाको दिदीबहिनीहरू आएर पिकेटिङ गरिदिएकोमा म सबै यहाँ नारी मोर्चाको दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
विशेष गरी आज देवी पूजाको अवसरमा जलपाइगुडी जल्पेश मन्दिर समितिले नगरकोटाको धरणीधर चिया बगानका श्रमिक महिलाहरूलाई कपडा वितरण गरेको छ। समितिले प्रत्येक वर्ष नै यस देवी पूजाको अवसरमा विभिन्न ठाउँहरूमा सेवा कार्य गर्दै आइरहेको छ अनि यस वर्ष पनि विशेष गरी गत धेरै समयबाट बन्द यो चिया कमानका महिला श्रमिकहरूलाई लता कपडा आदि वितरण गरेको हो।
कैसा लग रहा है आप लोगों को?
अच्छा।
क्या दिया है?
साड़ी।
सबको मिल रहा है?
हाँ।
आफूहरूको कार्यक्रमबारे मन्दिर समितिका सचिवले आज देवी पूजा गरिने हुनाले महिलाहरूको सम्मान जनाउँदै यसरी वस्त्र वितरण गरिएको बताएका छन्।
আমরা জল্পেশ মন্দির কমিটির পক্ষ থেকে প্রত্যেক বছর আমরা বস্ত্র বিতরণ করি, শীতকালে শীত বস্ত্র। এবং এই বাগানটা আমরা এবার বেছে নিয়েছি। এখানে যত মহিলা শ্রমিক প্রত্যেককে আজকে এই ষষ্ঠীর দিনে সামান্য উপহার মন্দির কমিটির থেকে আমরা উপহার দিচ্ছি।
यसरी नै चिया श्रमिकहरूको हक हितमा हिल तृणमूलले पनि पहल गरिरहेको बताउँदै श्रमिकहरूले 20% बोनस पाउनै पर्ने संगठनको टेक रहेको टिएमसी श्रमिक संगठन मिरिक समितिका सचिव सञ्जय राईले बताएका छन्।
एक सूत्रमा बाँधेर र जतिजना चियाबारीको मजदुरहरू छ, पिर र मर्कामा परेको छ, तिनीहरूलाई उद्धार गरौँ भन्ने हाम्रो पहल छ। यो हाम्रो अहिले टेक हो 20%को र त्यसले गर्दाखेरि नि यो कार्यक्रम चलिरहेको छ। आजदेखि हङ्गर स्ट्राइक भइरहेको छ।
आजको बन्दमा सबैको सहयोग पाएको बताउँदै युवा मोर्चा कालेबुङ जिल्ला सभापति विदुर राईले सबै कालेबुङवासीप्रति आभार व्यक्त गरेका छन्।
विशेष गरेर हामी सम्पूर्ण कालिम्पोङको जनता अनि विशेष गरेर हामी ड्राइभर दाजुभाइहरूलाई साथसाथै व्यापारी वर्गहरूलाई हामी युवा मोर्चा कालिम्पोङ जिल्ला समितिको तर्फबाट र सम्पूर्ण पार्टीको तर्फबाट हामी विशेष धन्यवाद आभार प्रकट गर्न चाहन्छौँ। किनभने आजको दिन यो 6 बजीदेखि यो 4 बजीदेखि यो 4 बजीसम्मको जुन एउटा बन्द थियो, जुन हाम्रो चिया श्रमिकहरूको जुन हक र अधिकारको लागि जुन एउटा पार्टीले निर्णय लिएको थियो र त्यसलाई जुन सफलपूर्वक एउटा है उहाँलाई एउटा तपाईँहरूले सपोर्ट गरिदिनु भयो, यसको निम्ति हामी सम्पूर्णलाई हाम्रो विशेष हामी सम्पूर्ण पार्टीको तर्फबाटै हामी धन्यवाद दिन चाहन्छौँ र भविष्यमा यस्तै तपाईँहरूबाट आशा र हामी तपाईँसँग राखेका छौँ। यो विजय दशमीको उपलक्ष्यमा सम्पूर्ण पहाडवासी अनि सम्पूर्ण देश विदेशमा छरेर बस्नुहुने सम्पूर्ण नेपाली हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई, गोर्खे हाम्रो आमा सन्तानहरूलाई हाम्रो सम्पूर्ण युवा मोर्चाको तर्फबाट विजय दशमीको शुभेच्छा शुभकामना जनाउन चाहन्छौँ। धन्यवाद।
चिया श्रमिकहरूले 20% बोनस पाउनुपर्ने मागमा हाल विभिन्न राजनैतिक दलका श्रमिक सङ्गठनहरूले अनसन सुरु गरे पनि मालिक पक्षबाट कुनै निर्णय नआउँदा पूर्व घोषित योजना अनुसार आगामी 6 अक्टोबरबाट मोर्चा अध्यक्ष विनय तामाङ आफै अनसन बस्ने भएको घोषणा गरेका छन्।
ना देखिए, ट्रेड यूनियन के साथ में 6 बार तो मीटिंग हो गया ना बापाइटर, उसमें वो अशोक लोहिया भी था, अनिल बंसल भी था। Now they are the king maker of Darjeeling tea. अब दो जाइंट अभी देखिए स्विच ऑफ करके बैठा हुआ है, कहाँ पे पता नहीं। इसलिए ये दो giant, they are the king maker. अभी जो प्रॉब्लम क्रिएट हो रहा है यही दो लोहिया एंड बंसल के वजह से ही हो रहा है वहाँ पे।
तो सरकार को बोल के कोई एक नोटिस दे के कोई सेटलमेंट और एक लास्ट।
हाँ देखिए, अब तो हमारा मूवमेंट जारी है, तो मूवमेंट जारी होने के बाद में शायद गवर्नमेंट ऑफ वेस्ट बंगाल आगे आ ही जाएगा फिर। तो उसके बाद में हम लोग ये इन एंड आउट और फ्रॉम A to Z हम लोग डिस्कस करेंगे मैटर।
Vinay ji, Darjeeling Tea Owner Association, Garden Owner Association ने जो बोनस था दशहरा का, उस बोनस दिवाली का पहला डे इस अंदर में कहीं कोई मैसेज आ जाए तो आप लोग इस जो स्थिति तनावी परिस्थिति तैयारी हुआ वो आप लोग विड्रॉ कर लेंगे?
ना ना, देखिए ऐसा है, हम लोग का डिमांड है जो ट्रेड यूनियन ने 7 ट्रेड यूनियन ने डिमांड रखा है 20%, हम लोग 20% में स्टिक है, वहाँ से एक कम भी नहीं होगा। और अभी इस बार दसैँ भी पूजा भी अगर टी गार्डन वर्कर्स मानने को तैयार नहीं है। इस बार दार्जिलिङ का जो पूजा है मोस्ट सब टी गार्डन में जो पूजा होते थे वो अभी नहीं हो रहा है। हम लोग दुख की बात यह है, लेकिन मैं आपके जरिए से ये पूछना चाहता हूँ कि आज कंपनी का फैमिली पूजा के टाइम में 10-10 लाख 20-20 लाख का ज्वेलरी खरीदते हैं, कपड़ा खरीदते हैं, और वही उनका वर्कर को आज 20% देने में उनको एतराज़ है। देखिए ये तो सारा सारा मैंने बोल दिया एक्सप्लोइटेशन है।
यो आन्दोलनको टाइममा तपाईँहरू 7जना पार्टी मिलेर एउटा छाता आन्दोलन, तर स्ट्राइकको टाइममा तपाईँ एक्लै जानुहुन्छ किन? अरू यो हङ्गर स्ट्राइकमा तपाईँहरू
कुन चाहिँ स्ट्यान्ड? अहिले त उहाँहरू होइन, यस्तो हेर्नुहोस्, त्यो यसमा चाहिँ के भन्नु चाहन्छु भने 7वटा पार्टीको ट्रेड युनियनले उहाँहरूको आफ्नो कार्यक्रम थियो।
7वटा पार्टीमा अरू पार्टीहरू चाहिँ तपाईँहरूसँग सामेल हुनुहुन्छ?
त बिइङ अ पोलिटिकल पार्टी म प्रेसिडेन्ट भएको हैसियतले मैले मेरो आफ्नो पार्टीको स्ट्यान्ड लिएको हो। भोलि डिएनएफबाट मन घिसिङ भाइले पनि लिनु सक्छ, जापबाट हर्कबहादुर छेत्रीले आफ्नो प्रोग्राम फ्याँक्नु सक्छ। अब मेरो त्यो आफ्नो पार्टीको हामीले गरेको हो। त्यसले गर्दाखेरि यसमा कसैले नराम्रो कुरो भनेको छैन, तपाईँहरूले सोध्नु हुँदैछ, तर अरू पार्टीले सपोर्ट गरिरहेको छ। भोलि उहाँहरूको पनि प्रोग्राम त्यसरी इन्डिभिजुअल प्रोग्राम केही उहाँहरूको प्रेसिडेन्टले गर्यो भने हामी पनि सपोर्ट गरिदिन्छौँ, त्यो त केही पनि छैन। त्यो त हाम्रो पार्टीको, म बस्नु त मेरो पार्टीको स्ट्यान्ड।
दाजु, एउटा कुरा, अब तपाईँ त जिटिएको चेयरम्यान पनि हुनुहुन्थ्यो, अब यसो डिस्ट्रेसमा छ अहिले, पूजाहरू पनि मनाउँछ, हाम्रो ठुलो बडा दसैँ पनि हो। र जिटिएले यिनीहरूलाई केही फाइनेन्सियल अलिकति हेल्प गर्ने केही सोचेको छ? तपाईँ त हुनुहुन्न जिटिएमा र पनि।
अहिले घडी सबै अफिस बन्द भइसक्यो, त्यसले गर्दाखेरि हामी यसमा हेल्प गर्न सक्दैनौँ। तर 105 डेजको जो वेजेस थियो, जस्तो कि त्यति बेला गभर्मेन्ट अफ वेस्ट बेङ्गलहरूले इम्प्लोइजहरूलाई 3 मन्थ्सको स्यालेरी दियो, इभन पछिबाट हाम्रो जिटिएको इम्प्लोइजलाई पनि दियो। त्यति बेला मैले एउटा डिमान्ड गरेको थिएँ, सबैले पाइसकेको छ भने हाम्रो टी गार्डन वर्कर्सले पनि पाउनुपर्छ भनेको थिएँ, त्यो कम्पनीले नदिने भयो। तर पछिबाट यसको सर्वे गर्दाखेरि 105 डेजमा वर्किङ डेज 73 मात्रै थियो र 73 डेजको गभर्मेन्ट अफ वेस्ट बेङ्गलहरूले दिनुको लागि कागजपत्र चल्दा चल्दै नै यो अस्तिको एमएलए र एमपी इलेक्सन आइहाल्यो। अस्ति पनि हामीले उठाएका छौँ। भेरी सुन गभर्मेन्टले कति दिनको दिन्छ त्यो हामी हाम्रो कमिटमेन्ट पुरा गर्छौँ।
भारतीय जनता पार्टीको दार्जिलिङ जिल्ला समितिको 18 सदस्यीय टोलीले केन्द्रीय गृहमन्त्री अमित शाहसँग भेट गरी दार्जिलिङ पहाडका विभिन्न समस्या समाधानसँगै स्थायी राजनैतिक समस्या समाधानको मागमा ज्ञापन चढाएको भाजपा दार्जिलिङ जिल्ला अध्यक्ष मनोज देवानले बताएका छन्।
तराईमा जुन चिया बगानको जुन समस्या छ, जुन सिन्कोना बगानको समस्या छ, त्यो समस्यालाई लिएर पनि हाम्रा सांसदले यहाँ प्रश्न उठाए अनि त्यस प्रश्नको जवाबमा पनि हाम्रा राष्ट्रिय अध्यक्षले दिल्ली आउने अनि राजु विष्टको नेतृत्वमा दिल्लीमा आउने अनि यो समस्याहरूको समाधान गर्ने हामीलाई एउटा आश्वासन दिएका छन्। जनता पार्टी जहिले पनि जनताको पक्षमा हामी काम गर्छौँ, हामी काम गरिरहेका छौँ। अनि हामी भारतीय जनता पार्टीको पक्षबाट हामी यही चाहन्छौँ कि दार्जिलिङमा रहेको समग्र श्रमिक वर्गले 20% बोनस पाउनुपर्छ। कारण आज तराईमा 18देखि 18.5% र 19%सम्म आज बोनस पाइरहेका छन्। अनि आज जुन तराई र दार्जिलिङको चियाको यदि भिन्नता हामी छुट्यायौँ भने दार्जिलिङ चियाको जुन अन्तर्राष्ट्रिय बजारमा जुन प्रकारको यसको भाउ छ त्यो तराईभन्दा ज्यादा छ र त्यस कारणले गर्दा पनि दार्जिलिङको श्रमिकले 20% बोनस पाउनै पर्छ। र अब जुन प्रकारको बोनस विषय लिएर जुन प्रकारको आज दार्जिलिङमा सिचुएसन, जुन प्रकारको वातावरण बनिरहेको छ, जुन प्रकारको एउटा डेडलक भइरहेको छ, त्यसको मूल कारण राज्य सरकारको उदासीनताको कारणले गर्दाखेरि यो जुन डेडलक भइरहेको छ र यो डेडलक खोल्ने जिम्मेवार राज्य सरकारको।
सुकेपोखरी थानाले गए राति सुके क्षेत्रबाट WB 77 A 0430 नम्बरधारी कारमा अधिक मात्रामा मदिरा जफत गरेको छ। गाडीसँगै पुलिसले चालक विजय राई अनि नसिब दर्जीलाई पक्राउ गरेको छ। प्रत्येक वर्ष झैँ यस वर्ष पनि आउँदो 5 अक्टोबरका दिन कालेबुङमा गोर्खा संस्कृति संरक्षण समितिद्वारा फुलपाती शोभायात्रा निकालिने भएको जानकारी गराउँदै उक्त दिन सम्पूर्ण कालेबुङवासीलाई उपस्थित भइदिने आयोजक समितिका सचिव ज्योति कार्कीले अपिल गरेकी छन्।
हाम्रो भोलि चाहिँ फुलपाती हो अनि सप्तमी, त्यसले गर्दा चाहिँ जति पनि हाम्रो व्यक्ति विशेषहरू हुनुहुन्छ है, सङ्घ संस्था हुनुहुन्छ, सबैलाई चाहिँ भोलि फुलपाती शोभायात्रा यहाँनिर हाम्रो जुन चाहिँ शक्ति मन्दिरबाट सधैँ वर्ष पहिलेको वैशाख वर्षहरू जस्तै हामीले योपालि पनि यहाँबाट डोलीमाको यहाँ प्रस्थान हुनेछ र हामी सहर परिक्रमा गरिसके पश्चात चाहिँ हामी फेरि पुनः यहाँ शक्ति थानमा आउनेछौँ अनि मेलाटारमा गएर चाहिँ अब है सबैजना आफ्नै उसमा रमाउने छौँ भनेर चाहिँ हामीले यो पहिल्यैदेखि हाम्रो चलि आइरहेको चिज हो। यो खासमा मलाई त लाग्छ कि पिकेटिङहरू पनि नगरेर चाहिँ यो चाहिँ स्पोन्टेनियस स्ट्राइक हो, किनभने यो कसैले भनेर गरेको होइन, तर यो स्पोन्टेनियस हो कि यस हामीले पनि उहाँहरूको दुःख बुझ्यौँ भन्ने हो। तर यसलाई चाहिँ यदि चाहिँ त्यस्तो प्रकारले राजनीतिकरण गरेको छ भने चाहिँ क्या यो चाहिँ ठुलो दुःख हुन्छ। किन चाहिँ खालि दसैँमा हाम्रो गोर्खाको चाडबाडमा मात्रै यस्तो खालके राजनीतिकरण हुन्छ भन्ने चाहिँ अब क्या मलाई पनि एउटा भान चाहिँ भइरहेको छ। र यो जुन चाहिँ यो जति पनि छ यो मेरो व्यक्तिगत मेरो एउटा यो सोच हो है। अनि त्यसले गर्दाखेरि चाहिँ म जति पनि हाम्रो यो फुलपाती शोभायात्रामा सबैलाई मन खिन्न नपार्ने, त्यसैले गर्दा तपाईँहरू सबै आइदिने र दुःख सुख हामी सबैजना मिलेर योपालिको 2019 को फुलपाती शोभायात्रा राम्रो मनाउँ।
सूचना एवं सांस्कृतिक विभाग जीटीए र फुलपाती आयोजक समिति दार्जिलिङको संयुक्त आयोजनामा पालन गरिने फुलपाती महोत्सव यस वर्ष श्रमिकहरूको बोनस समस्यालाई ध्यानमा राखेर सामान्य रूपमा पालन गरिने भएको आयोजक पक्षबाट जानकारी गराइएको छ।
नमस्कार, म वीरमन विश्वकर्मा, विश्वकर्मा समाजको कल्चर सेक्रेटरी र भोलिको जुन फुलपातीको शोभायात्रा हामी सुरु गर्न लागिरहेको छौँ र सदा वर्ष झैँ यस वर्ष अलिकति हामीलाई अलिकति मर्का परेको जस्तो भान भइरहेको छ र एउटा सांस्कृतिक बचाउनका लागि हामी एउटा केही रूपमा यसमा भाग लिनेछौँ र विशेष कुरो हाम्रा कमानका दाजुभाइहरू जुन मर्कामा परेका छन् उहाँहरूलाई साथ दिन हामी पनि उहाँहरूसँगै छौँ र जुन जति पनि भोलि हामी मन्दिर मन्दिर गएर पूजा अर्चना गर्छौँ र विशेष कुरो उहाँहरूको मागलाई पुरा होस् भनेर हामी पनि प्रार्थना गर्छौँ र उहाँहरूसँग हामी विश्वकर्मा समाजका सम्पूर्ण सदस्यहरू साथमा छौँ। धन्यवाद।
उहाँहरूले भोगिरहेको यो वर्तमानको यो समस्या तपाईँ हामीलाई विदितै भएको कुरा हो र उहाँहरूको यस समस्यामा हामी पनि उहाँहरू साथ नै छौँ र उहाँहरूको यो समस्याको चाँडो निदान होस् भन्ने हामी ईश्वरसित पनि प्रार्थना गर्छौँ। र यसपालिको फुलपातीमा हामी विशेष गरेर हाम्रो यो फुलपातीको सांस्कृतिक अनि धार्मिक दुईवटै महत्त्व भएको कारणले गर्दा महाकाल बाबालाई, दार्जिलिङको सम्पूर्ण देवी देवतालाई हामी स्मरण गर्दै उहाँहरूसित हामी कामना गर्छौँ। हाम्रा चिया कमानका जति पनि दाजुभाइ दिदीबहिनीहरूको समस्या छ यो पनि चाँडो हल होस् र उहाँहरूको पनि समस्याको निदान होस्।
अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि।
केटिभी समाचारका सहप्रायोजक Balaji Electricals, a house of wholesale electrical shop, Rishi Road, Kalimpong. Shiv Sagar Spoken and Written English Center, Hat Bazar, Kalimpong. Caliber Opticals, Computerized Digital Eye Testing Center, Kalimpong. Saurya's Telecom, Mobile Sales and Service, opposite Kanchan Cinema Hall, Kalimpong.
Krishna Marble, opposite David Gas, 10th Mile, Kalimpong. My Electronics, Main Road, Kalimpong, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। दिल्ली स्टोर, RC Mitra Road, Kalimpong अनि Advait Motors, 9th Mile, Kalimpong, authorized dealer of Yamaha two wheelers.
श्रमिकहरूको बोनसको मागमा डाकिएको 12 घण्टे पहाड बन्द सफल। दार्जिलिङ, कालेबुङ, खरसाङ सबै ठाउँहरूमा आज रह्यो दिनैभरि बन्द। सात दलकै प्रतिनिधिहरूद्वारा आज पनि रिले अनसन यथावत। आगामी 6 अक्टोबरबाट मोर्चा अध्यक्ष विनय तामाङ स्वयं अनसन बस्ने घोषणा। भाजपा दार्जिलिङ जिल्ला समिति प्रतिनिधिहरूले केन्द्रीय गृहमन्त्रीलाई पहाडको स्थायी राजनैतिक समाधानबारे चढायो ज्ञापन। सुकेपोखरी थानाद्वारा सुके क्षेत्रबाट अवैध मादक पदार्थ जफत। अनि यस वर्षको फुलपाती दार्जिलिङ, कालेबुङ लगायत पहाडमै सामान्य ढङ्गमा गरिने पालन। हवस् त दर्शकवृन्द, यो थियो अहिलेको प्रस्तुति। हाम्रो अघिल्लो प्रसारण हेर्न नभुल्नुहोला। तबसम्मका निम्ति म लगायत सम्पूर्ण समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार।
राम्रो अनि सुन्दर गाडी किन्ने र चढ्ने रहर कसको हुँदैन र? हजुर, तपाईँको यस्तै रहर पुरा गर्न सदैव तयार छ बर्लिया हुन्डई। यहाँ तपाईँहरूले सोचेको जस्तो र चाहेको जस्तै गाडीहरू पाउन सक्नुहुनेछ। अहिले यहाँ हुन्डई कार्स किन्दा विशेष छुट पनि चलिरहेको छ। यहाँ तपाईँहरूले Grand i10, Elite 120, Santro, Creta 1.6 PD आदि पाउन सक्नुहुनेछ। आउनुहोस् बर्लिया Hyundai, buy smart, save big. Barlia Hyundai, Barlia Complex, 2nd Mile, Sevoke Road, Siliguri. अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् अनुज बराइली, contact number 8170053874, showroom contact number 9093025000 अनि workshop number 9093023000। Email barliamotors@gmail.com.
APNIC School of Medical Scribing is the first of its kind in the hills. We provide a certificate program in medical scribing that is an industry integrated and a job-oriented program. We intend to make our students internationally accepted medical scribes.
Firstly, I came to know about this course from one of my brother's friend. After that, I made an inquiry in the office regarding this course and found this to be very interesting.
My experience in this institute has been very good, and I'm here nearly for about 3 months. I gained much knowledge about how one works in the medical field, what are the procedures that doctors follow, why and how they do it.
What is a medical scribe? A medical scribing specialist is a personal assistant to a physician who ensures best patient care and partners with him or her to document electronic health record. So they will be documenting the record of the patient in real time with the doctors in the United States.
फर्स्टमा मलाई एकदमै डर लागिरहेको थियो अनि नर्भस पनि थिएँ, किनभने यो सब्जेक्ट मेरो लागि एउटा नयाँ सब्जेक्ट थियो। अनि जब हाम्रो क्लासेसहरू स्टार्ट हुन थाल्यो, तब बिस्तारै मलाई यो सब्जेक्ट इन्ट्रेस्टिङ लाग्न थाल्यो।
Medical scribing is a new subject for many of us. To tell you more about this, it is a new generation job and has been emerging as one of the most popular career-oriented program where you have immense scopes to earn and learn at the same time.
Basically, in the hills, youngsters are seeking for job and getting a perfect job is really difficult. In this regard, APNIC School of Medical Scribing has emerged as a new hope to them.
मलाई विश्वास छ कि यस कोर्सले न्यू जेनेरेसन या युथहरूको जीवन परिवर्तन गर्नेछ।
Once you complete a 9-month course, the company provides you with a job with minimum 40,000 assured salary.
Teachers here are very friendly and help us in every possible way to make a difference. I'm quite excited to get into new professions and to be a successful medical scribe.
Admission is going on. Hurry up. Please visit APNIC School of Medical Scribing office. Visit Monday to Saturday office hours 9 a.m. to 3 p.m. Our contact numbers +91 74070 90675 or 959 36774 54 80692 1913.
Stephen's Preschool is an attractive school that is nestled on the outskirts of Kalimpong town, away from the noise and hassle of the town. We also have transport facilities. Teaching does not need to be limited to textbooks and blackboards, so we provide different kinds of activities for kids of different age. For 2+ years, that is pre-nursery, we provide oral activities like chart reading, action rhymes, coloring, playing educational toys, etc. We also create a social environment where they can play and enjoy with their own age group under the supervision of experienced faculties. For 3+ years, that is nursery, method of teaching is nurturing and supportive rather than competitive. Children learn through fun, action, and engaging activities like art, music, and play. It is a time for sparking and directing your child's curiosity and natural love of learning. For 4+ years, that is LKG, we provide oral, writing, social behavior, and communication skills classes and action rhymes. Also, they will have full-fledged classes which will help them in preparing for the higher classes. Admission is going on. Hurry up. St. Stephen's School, East Main Road, Kalimpong 734301. Our contact numbers 9933009001, 7548914632. You can mail us at ststephenschoolkpg@gmail.com or you can log on our website ststephenschool.co.
Blessing स्वाङ कार्यक्रममा हार्दिक आमन्त्रण।
आदरणीय श्रद्धालुजनहरू, लामो समयको प्रतीक्षापछि सिक्किम भूमिमा प्रेमवाद दर्शनका दार्शनिक, हेभनली निर्वाण पाथका मार्गदर्शक, सर्वधर्म मार्गका सूत्रधार, आमस हिलिङ, निर्वाणिक ध्यान तथा लभिजम आर्ट अफ ह्याप्पिनेसका आविष्कारक स्वामी बाल तपस्वी सद्गुरु ओमनन्द मास्टर गड्याञ्जलज्यूको पदार्पण हुँदैछ।
उहाँको शुभागमनको अवसरमा हेभेनली निर्वाणा पाथ इन्डिया तथा हेभेनली निर्वाणा पाथ सिक्किम कमिटीले ब्लेसिङ स्वाङ कार्यक्रमको आयोजना गर्दैछ। आगामी अक्टोबर 12 मा दक्षिण सिक्किम अन्तर्गत जोरथाङ खेल मैदानमा विशाल जनसहभागितामा हुने सो ऐतिहासिक एवं भव्य कार्यक्रमको मुख्य अतिथि सम्माननीय मुख्यमन्त्री श्रीमान प्रेम सिंह तामाङज्यू रहनुहुनेछ। कार्यक्रमको मुख्य आकर्षण स्वामी बाल तपस्वी सद्गुरु ओमनन्दज्यूको मुखारबिन्दबाट हुने विशेष आशीर्वचन तथा सम्माननीय मुख्यमन्त्रीज्यूको मन्तव्य रहनेछ।
कार्यक्रमको शुभारम्भ विभिन्न धर्मका प्रतिनिधिज्यूहरूको अगुवाईमा सर्वधर्म पूजाबाट हुनेछ। कलाकारहरूद्वारा सुमधुर भजनहरू गुन्जाइनेछन्। आध्यात्मिक रूपमा पनि सो कार्यक्रम विशेष महत्वको हुनेछ। उक्त कार्यक्रममा आगन्तुकहरूलाई गुरु हजुरको जन्मगाउँ माङतेनको जल, गुरु हजुरको तपस्या स्थल सप्तकोशीको जल, विश्वको सर्वोच्च शिखर सगरमाथामा 27 घण्टासम्म लामो तपस्या गरी सोही स्थानबाट ल्याइएको पत्थरबाट बनेको हिउँ जल मिश्रित पवित्र जलले आशिषित गरिनेछ।
कार्यक्रमको अन्त्यमा गुरु हजुरले आत्मिकी संसार नियाल्न शक्तिशाली सायाङ्मी ध्यान सञ्चालन गर्नुहुने सहर्ष जानकारी गराइन्छ। दशैंको अन्तिम दिन भएको कारण स्वामी बाल तपस्वी सद्गुरु ओमनन्दज्यूबाट दशैं टीकाको भव्य आशीर्वाद पनि दिइनेछ। तसर्थ उक्त ऐतिहासिक एवं आशिषमय कार्यक्रममा उपस्थित भई धन्य हुन सम्पूर्ण श्रद्धालुजनहरूलाई हार्दिक आमन्त्रण गरिन्छ। जय प्रेम।
कार्यक्रमको विवरण: मिति अक्टोबर 12 सन् 2019 असोज 25 गते।
स्थान जोरथाङ खेल मैदान, दक्षिण सिक्किम।
समय बिहानको 11 बजेदेखि।
मुख्य अतिथि सम्माननीय मुख्यमन्त्री।
अन्य अतिथिहरू माननीय मन्त्रीगण, विभिन्न धर्मका गुरुहरू, विभिन्न राजनैतिक पार्टीका प्रतिनिधिहरू, विभिन्न संघ संस्थाका प्रतिनिधिहरू, लब्ध प्रतिष्ठित व्यक्तित्वहरू।
मुख्य आकर्षणहरू स्वामी बाल तपस्वी सद्गुरु ओमनन्दज्यूलाई भव्य स्वागत तथा उहाँकै मुखारबिन्दबाट विशेष आशीर्वचन, मुख्यमन्त्रीलाई अभिनन्दन तथा उहाँको मन्तव्य, सर्वधर्म पूजा, पवित्र जलद्वारा आशिषित तथा सायाङ्मी ध्यान।
सगुन लुगा पसल, नियर डेभिड ग्यास, कालेबुङ। हाल यहाँ दसैँ अफर चलिरहेको छ। 60 प्रतिशतको छुटमा यहाँ तपाईंहरूले आकर्षक नयाँ नयाँ साडी, ब्लाउज, कुर्ती, लेगिङ्स, घाग्रा चुन्नी आदि पाउनुहुनेछ। यसबाहेक यहाँ डिस्पोजेबल आइटम्स पनि होलसेल रेटमा पाइन्छ। आउनुहोस्, सगुन, 10th Mile, Rishi Road, Kalimpong. सम्पर्क नम्बर 8515082380।
पूजा सपिङ फेस्टिभल दशैं उत्सव 2019। दशैंको छेकमा तपाईंको सुविधाका निम्ति तपाईंहरूकै आँगनमा भारतभरिका विभिन्न ठाउँहरूबाट विभिन्न आकर्षक तथा नयाँ सामानहरू पाउन सक्नुहुनेछ। आजै आउनुहोस्, नत्र छुटिएला सुनौलो अवसर। 24 सितम्बरबाट 8 अक्टोबरसम्म चल्नेछ। स्थान कालेबुङ टाउन हल परिसर।
सोलभादिम रेस्टुराँ, अपोजिट दिल्ली स्टोर, RC Mithili Road, Kalimpong. यहाँको स्पेसल आइटम गोर्खे थाली। बस्तीको कुखुराको मासु, खसीको मासु, छुर्पी, गुन्द्रुक, फिलिङ्गे आदिको अचार, किनेमाको चटनीको स्वाद लिन चाहनुहुन्छ भने आउनुहोस् सोलभादिम रेस्टुराँ। यसका साथै चाइनिज आइटमहरूमा कुङफु चिकन, थाइची चिकन अनि इन्डियन फुडको स्वाद पनि लिन सक्नुहुनेछ। यसबाहेक multi starters, veg and non-veg, Chinese veg and non-veg, juice and beverages, North Indian food, veg and non-veg, sea food आदिको स्वाद पनि लिन सक्नुहुनेछ। यसका साथै बर्थडे पार्टी अनि अन्य फङ्सन्सहरू तपाईंहरूले यहाँ गर्न सक्नुहुनेछ। साथै होम डेलिभरी अनि पार्किङको सुविधा पनि पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 8918105590 अनि 9091520403। Ambedkar Institution of Higher Education, recognized by Department of Health, Indian Nursing Council, Government of India, New Delhi, now in Siliguri. Admission is going on. Courses offered: ANM, GNM, BSc Nursing. Faculty members: Dr. Rohit Raj, Dr. Pooja Kumari, Dr. Abhay Kumar and MS Bhavina Chetri. For further details, contact 84361 18895 and 90831 03358.
Balaji Electricals, a house of wholesale electrical shop, authorized distributor of Philips and HPL. यसबाहेक यहाँ तपाईंहरूले RR cable, Havells, Anchor Finotes, Gold Medal switch, Filonex wire, Philips fan, jhumar, fancy lights, chimney, microwave oven, solar lamp, iron, rice cooker, heater, hair dryer, torch light, emergency light, CCTV camera आदि आदि पाउन सक्नुहुनेछ। यी सबै एकै ठाउँ पाइने पसल हो बालाजी इलेक्ट्रिकल्स, अपोजिट डेभिड ग्यास, टाँसी दिल्ले कम्प्लेक्स, ऋषि रोड, कालिम्पोङ। अधिक जानकारीका निम्ति सम्पर्क गर्नुहोस् अक्षय मित्तल, 8906630260। Dream Set, near Hatbazar Gate, Reli Road, Basira Manzil, Kalimpong. One stop solution for your all cosmetic needs. तपाईंको सौन्दर्यलाई अझ निखार्न यहाँ हरेक प्रकारका विभिन्न कम्पनीका ब्युटी कस्मेटिकहरू उपलब्ध छ, जस्तै लेक्मी, लोटस, पन्ड्स, गार्नियर आदिका आवश्यकीय कस्मेटिकहरू एकै ठाउँमा सुलभ मूल्यमा पाउन सक्नुहुनेछ। यहाँ सबै प्रकारका हेयर कलरहरू पनि पाउनुहुनेछ। त्यति मात्र होइन, तपाईंलाई सौन्दर्य परामर्श दिन एक्सपिरियन्स ब्युटी एडभाइजरहरू पनि उपलब्ध रहेको छ। अहिले यहाँ विभिन्न अफरहरू चलिरहेको छ। पन्ड्स डे एन्ड नाइट किन्दा 151 रुपियाँ बचाउनुहोस्। 399 को मेबलिन लिपस्टिक एउटा किन्दा एउटा फ्री अनि मेबलिन फिट मी फाउन्डेसन किन्दा मेकअप रिमुभर फ्री। यसर्थ आउनुहोस् ड्रिम सेट्स, नियर हाटबजार गेट, रेली रोड, कालेबुङ। अधिक जानकारीको निम्ति सम्पर्क नम्बर 7001714659 अनि 7001517675। National Expo 2019, Kalimpong's lifestyle shopping festival, तपाईंहरूको आफ्नै मेला।
1st अगस्त 2019बाट कालेबुङको टाउन हल परिसरमा सम्पन्न भइरहेको छ। मेलामा भारतभरिबाट विभिन्न प्रकारका 500 भन्दा अधिक सरसामानहरू उपलब्ध छ, जसमा household goods, handlooms, handicraft, jewelleries, leather goods आदि आदि उपलब्ध रहेको छ। मेलामा मनसुन अफर पनि चलिरहेको छ। एकचोटि अवश्य आउनुहोस्। National Expo 2019 Mega Trade Fair, venue Kalebung Town Hall परिसर।
APNIC School of Medical Scribing Private Limited. We provide training for the certificate program in medical scribing by CPMS India. CPMS is a 9 months, 3-level certificate program. Guaranteed industry internship while studying. Earn while you learn, stipends from the 5th months. 100% placement guarantee. Minimum starting monthly salary of rupees 40,000, post on-job training. The candidate are required to have their minimum qualification up to class 12. APNIC School of Medical Scribing, East Main Road, Kalimpong. To contact us, 7407090675 or 9593677454. Or either you can email us at apnicmedscribing@gmail.com. For more details, please visit www.apnicmedscribing.com.
Super Speciality Dental Clinic, Radhakrishna Medical Store, Bank of Baroda नजिक, 10 माइल, ऋषि रोड, कालेबुङ। यहाँ युएसएबाट प्रशिक्षित तथा अनुभवी कस्मेटिक डेन्टल सर्जनद्वारा कस्मेटिक डेन्टल ट्रिटमेन्ट गरिन्छ। साथै यहाँ एकै दिनमा क्षमताभित्रको दरमा अनि पूर्ण वारेन्टीका साथ बेस्ट क्वालिटी डेन्टल ट्रिटमेन्ट उपलब्ध रहेको छ। भेट्ने समय सोमबारदेखि शनिबारसम्म, बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म। सम्पर्क नम्बर 9083199327। Super Speciality Dental Clinic.
आउनुहोस्, सुनौलो मौका नगुमाउनुहोस्। कालेबुङमा पहिलोचोटि बजाज फाइनेन्सद्वारा 0% इन्ट्रेस्टमा 12 इन्स्टलमेन्टका साथ विभिन्न इलेक्ट्रोनिक सामानहरू, fridge, LED TV, washing machine, mobile phones आदि आदि पाउन सकिने एउटै ठाउँ हो स्यामसङ मा इलेक्ट्रोनिक, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। हाल यहाँ विभिन्न कम्पनीहरू भिभो, स्यामसङ, ओप्पो आदिका मोबाइल फोनहरू उपलब्ध रहेको छ भने फाइनेन्सको व्यवस्था पनि रहेको छ। यसका साथै 999 रुपियाँ दिएर सोनी कम्पनीको 32 इन्च एलइडी पनि उपलब्ध गराइने व्यवस्था गरिएको छ। कुनै पनि सामानहरू किन्दा 200 रुपियाँ क्यासब्याक पनि रहेको छ। यसर्थ आजै आउनुहोस् अनि आफ्नो रोजाइको सामानहरू उचित मूल्यमा लिनुहोस्। मा इलेक्ट्रोनिक्स, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। सम्पर्क नम्बर 9932483352, 9046585557 अनि 03552256285।
सुन्दर, आकर्षक अनि मजबुत टाइल्स पाइने भरपर्दो नाम हो कृष्ण मार्बल। आफ्नो घर, किचन तथा बाथरुममा लगाउन चाहिने नयाँ नयाँ भेराइटी अनि सुन्दर डिजाइन भएको concrete tiles, metric tiles, floor tiles, wall tiles, marble अनि ग्रानाइट यहाँ रिजनेबल रेटमा पाइन्छ। यसबाहेक यहाँ सबै प्रकारको fancy sanitary items, vanity wallpaper, PVC pipe आदि पनि उचित मूल्यमा पाइन्छ भने पाइप फिटिङ अनि टाइल्स मिस्त्रीको प्रबन्ध पनि मिलाइन्छ। सधैँ सम्झनुहोस्, कृष्ण मार्बल, Sambala Building, opposite LIC office, 10th Mile, Rishi Road, Kalimpong. Contact number 9832388735.
Welcome to Sushant's Karate Do Academy, affiliated with Seiko Kai Karate Do International, India, officially approved by Karate Do Association of Bengal and Karate Association of India. Members of Kalimpong District Karate Do Association, Asian Karate Do Federation, World Karate Federation. Recognized by Indian Olympic Association and Government of India, Ministry of Youth Affairs and Sports. Special features are Karate Do as sports, traditional karate, physical fitness, self-defense, meditation and yoga, special self-defense class for girls. Contact for admission 9933423098 or 7076766302. Email sushankarate@gmail.com. Website www.sushankarateindia.org.
ANM, GNM अनि बीएससी नर्सिङ गर्नेहरूको निम्ति सुनौलो अवसर। के तपाईँ जापान जान चाहनुहुन्छ? जापानमा गएर महिनाको 1 लाखदेखि 1.5 लाखसम्म कमाउन चाहनुहुन्छ? पैसाको साथसाथै कामको अन्तर्राष्ट्रिय अनुभव बटुल्न चाहनुहुन्छ भने आजै सम्पर्क गर्नुहोस् IL&FS Institute of Skills, Kalebung, जहाँ तपाईँ TITP Technical Intern Training Program मार्फत जापानमा गएर काम गर्न सक्नुहुनेछ। भारत सरकारले जापानको सरकारसँग मिलेर देशका यस्ता स्किल्ड वर्करहरूको निम्ति 5 वर्ष जापान गएर काम गर्ने व्यवस्था गरेको छ, जसको निम्ति तपाईँले पहिले जापानिज भाषा सिक्न पर्नेछ, जो IL&FS Institute of Skills कालेबुङमा सिकाइनेछ। त्यसपछि जापानमा काम गर्न जानको निम्ति सम्पूर्ण व्यवस्था गरिनेछ। Minimum qualification ANM, GNM, BSc nursing, age 21 to 32 years. अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् IL&FS Institute of Skills, Craft Teachers Training Centre, Chitrabhanu, Kalebung, 0355225690 9, 9641050604 अनि 6296534143।
Samsung, Vivo, Oppo, Nokia आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा। First floor, Kanchan Cinema Hall, शहीद दल बहादुर गिरी रोड, कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, headphone, Bluetooth and normal charger, Bluetooth speakers, batteries, phone cover, temper glass, WiFi router सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ अनि इजी EMI पनि उपलब्ध रहेको छ। यहाँ तपाईँहरूले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9635060335 अनि 8016480697।
Caliber Opticals, opposite Doctor Sonam ENT, 10th Mile, Shahid DB Giri Road, Kalimpong. तपाईँको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र भरपर्दो ठाउँ हो क्यालिबर अप्टिकल्स। यहाँ computerized digital eye testing LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका I surgeon doctor Dhirendra Singh बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्। जसमा आँखा जाँच गराउन चाहने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ। साथै सबै भेराइटीको चस्मा, फ्यान्सी चस्मा, फ्रेम, ग्लास आदि उचित मूल्यमा पाउनुहुनेछ। Caliber Opticals, opposite Doctor Sonam ENT, 10th Mile, Shahid DB Giri Road, Kalimpong. Contact number 9749532056, 9832416075, 8768410483.
उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, आरसी मूर्ति रोड, कालिम्पोङ। हाल यहाँ तपाईँहरूले ब्रान्डेड कम्पनीहरू बाटा, लिबर्टी, एडिडास, रिबक, नाइकी, वुडल्यान्ड, Crocs, Dog Bag, One Polar, Camel Mountain, Playboy, Force 10 आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईँहरूले गुणस्तरीय school bag, school dress, school shoes, canvas, stationery item, water bottle, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आजै आउनुहोस् दिल्ली स्टोर, जगन्नाथ सदन, आरसी मिन्ती रोड, कालिम्पोङ। Advait Motors, 9th Mile, Kalimpong, authorized dealer of Yamaha two wheelers. सबै रेन्जको यामाहा बाइक अनि स्कुटी यहाँ तपाईँहरूले पाउनुहुनेछ। यहाँ तपाईँहरूले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामाहा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामाहा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाहाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स।